दिदी नमस्ते।
नमस्ते भाइ।
अघि हामीले तपाईँको केही एउटा त्यस्तै खालको प्रतिक्रियाहरू देख्यौँ। तपाईँ चाहिँ अब म पेट्रोलले जल्छु भन्ने कुरा गर्नुभयो।
हजुर। सर्वोच्च अदालतलाई, न्याय परिषदलाई, एउटा प्रधानमन्त्री बालेन्द्र शाह जो अहिले परिवर्तनको सरकार छ, सरकारलाई पनि चुनौती हो। म यो पेटीकोटमा सडकमा नाङ्गेर आउनु भनेको न्यायालय, सिङ्गो न्यायालयलाई चुनौती हो, बालेन्द्र शाहलाई चुनौती हो। यो चुनौती स्वीकार गर्छ भने आओस्, लड्न क्षमता छ भने।
के हो वास्तवमा घटना, के घट्यो अलिक बताइदिनु त हामीलाई।
अब यस्तो न्याय नपाइसकेपछि होइन, न्यायको प्रत्याभूति नगरिसकेपछि मान्छे मर्ने बाध्य त न्यायालयले बनाउँदो रहेछ, न्यायालयका न्यायाधीशले बनाउँदै रहेछन्, यो राज्यले बनाउँदो रहेछ, यो सरकारले बनाउँदो रहेछ। गरिबमाथि, एउटा निरीह आम नागरिकमाथि न्याय नपाएर, न्याय नदिएर अन्यायमा राखेर होइन, अनि न्याय माग्दा माग्दा न्यायको लागि भौतारिँदा भौतारिँदा पनि न्याय नपाइसकेपछि मर्न बाध्य हुन्छ नि त एउटा नागरिक, होइन र? त्यही हो।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो आरती रावल हो।
आरती रावत। कति भयो तपाईँको उमेर कति भयो?
आरती रावल। मेरो उमेर भयो 40 क्रस भयो।
कहाँ बस्नुहुन्छ हजुर?
मेरो बसाइ त यतै हो, माइतीघर मण्डलै यतै हो। मेरो केस अहिलेको होइन,
होइन होइन, तपाईँको होइन, तपाईँको काम के गर्नुहुन्छ, तपाईँको चाहिँ पेसा के छ होइन? आज भर्खर तपाईँ यहाँ देखिनु भयो, योभन्दा अगाडि हजुर केमा व्यस्त हुनुहुन्थ्यो हजुर चाहिँ?
योभन्दा अगाडि कहिले बुटवल अदालत, कहिले काठमाडौँ जिल्ला अदालत, कहिले नेपालगञ्ज अदालत। मेरो माथि त 19वटा मुद्दा छ नि भाइ। यो बलात्कारीलाई हालेको, तर एउटा पनि प्रमाणित भएन।
तपाईँलाई मुद्दा लागेको छ?
किन प्रमाणित भएन र किन मुद्दा हाल्यो भन्दाखेरि यो बलात्कारीमाथि ममाथि अपराध भयो भनेर यो बलात्कारीमाथि मैले आरोप लगाउँदा अथवा यो बलात्कारीमाथि मैले मुद्दा लगाउँदाखेरि ऊ त्यो मुद्दाहरूबाट पन्छिनको लागि चाहिँ यसले चाहिँ ममाथि षड्यन्त्र गरेर ममाथि 19वटा मुद्दा हालेर मेरो मुख, मेरो आवाज बन्द गराउनलाई ममाथि 19वटा मुद्दा हाल्यो। त्यसमध्ये एउटा किर्ते कागज थियो, जो एउटा किर्ते कागजमा मलाई 26 दिन मलाई हिरासतमा राखेर यो उन्मुक्ति पाएको थियो। काठमाडौँ जिल्ला अदालतमा 50,000 धरौटी र कपिलवस्तु जिल्ला अदालतबाट 2,75,000 धरौटीमा उन्मुक्ति पाएर निस्केको थियो।
हजुर, तपाईँले चाहिँ कसरी उहाँसँग कसरी सम्बन्ध गाँस्नु भयो? सुरुमा के भयो?
सुरुमा म एउटा सेवाग्राही हो नि त, सेवाग्राही हो।
हजुर
तर कस्तो छ भनेपछि यो ठुला बडा जति पनि छन् नि, ठुला बडाहरूको त कस्तो छ भनेपछि यो यौन हिंसामा पार्ने महिलाहरूलाई होइन, यो यौन पिपासुहरू, यो महिलाहरूप्रति यौन पिपासुहरूलाई यिनीहरू महिलाहरूलाई टार्गेट गर्ने होइन, सके घुस, नसके महिलाहरूको कुदृष्टि, महिलाहरूप्रति कुदृष्टि राखेर महिलाहरूको शोषण गर्ने, यौन शोषण गर्ने भन्ने त्यो तरिका रहेछ कि यिनीहरूको। अहिले पनि अदालतमा जानुहोस् तपाईँ होइन, अदालत न्यायालयभित्र जानुहोस्, सेवाग्राहीलाई प्रयोग गरिरहेको छ अहिले पनि, अहिलेसम्म। किनभने म अदालत धाउँदाखेरि त्यहाँका सेवाग्राही, त्यहाँका कर्मचारी होइन, त्यहाँका हाकिमहरू देख्छु, यति धेरै पीडित भएको हुन्छन् त्यहाँका सेवाग्राहीहरू कि अब कुरै छोडिदिनुहोस् के। तर आवाज कसले उठाउने, कसले भन्ने, कसले सुन्ने तिनीहरूको आवाज? एउटा मैले आवाज उठाउँदाखेरि मेरो आवाज दबाउन खोज्यो नि त। आज मलाई पेटीकोटमा नाङ्गी उतार्यो नि त यो न्यायालयले, होइन र? न्याय प्रणालीले मलाई आज सडकमा नाङ्गी उतारेको छ नि त, नत्र मलाई त रहर लाएर म नाङ्गी उत्रेको होइन नि त। यो त सिङ्गो न्यायालय र कानुन मन्त्री र यो अहिलेको नयाँ यो जेनजी सरकारलाई यो त मैले चुनौती, ठाडो चुनौती दिएर म सडकमा आएको हो नि त, नाङ्गो पेटीकोट लगाएर, होइन र?
हजुर, तपाईँले उहाँलाई चाहिँ मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँले बलात्कारको आरोप लाउनु भएको छ होइन?
हजुर।
अब कसरी तपाईँहरू सम्बन्धमा गाँसिनु भयो? तपाईँलाई के गरेर उहाँले प्रलोभन पार्नुभयो अथवा तपाईँ र उहाँको कसरी त्यसरी चाहिँ एउटा बलात्कारको चाहिँ घटना हुन पुग्यो, त्यो अलिक बताइदिनु त हामीलाई।
बलात्कारको घटना भन्दा नि कस्तो हो भनेपछि बलात्कारको कपिलवस्तुमा यो पदवाला जिल्ला न्यायाधीश हो होइन, कपिलवस्तुमा यसको दरबन्दी भएको हो।
हजुर हजुर
बिहा भएको 5.5 वर्षसम्म पनि मलाई मेरो उसले बच्चा पेटमा 3.5 महिनाको बच्चा मारेको, उसलाई बच्चा नचाहिने रे। म एउटा सेवाग्राहीलाई उसले ब्ल्याकमेल झुक्क्यानमा पारेर मेरो घरमा स्वास्नी छैन, स्वास्नीलाई डिभोर्स गरेको, मेरो घरमा कुनै पनि राम्रो रिलेसन छैन, म डिभोर्स गरेर बसेको मान्छे भनेर उसले झुक्याउन पारेर मलाई बाध्य पारेर मलाई विवाह गर्यो होइन। विवाह गरिसकेपछि कानुनी, वैधानिक र तपाईँको धार्मिक हिसाबले बिहा गरिसक्यो, नागरिकता पनि छ मसँग, बिहा दर्ता पनि छ होइन, थियो। अहिले त हाम्रो सम्बन्ध विच्छेद भइसक्यो होइन। त्यो बेला कुरा 2075 सालको कुरा गर्दैछु के। बिहा गरिसकेपछि उसले मेरो बच्चा पेटमा मार्यो। 3.5 महिनाको पेटमा बच्चा मार्दाखेरि धनगढी कैलाली जिल्ला अदालत प्रहरीमा मेरो भ्रूण हत्या र वैवाहिक बलात्कार मुद्दा हाले। त्यतिखेर हाम्रो नेपाली समाजमा के भन्छ भने छोरी चेलीमाथि जति नै अन्याय अत्याचार हिंसा किन नहोस्, त्यो ज्वाइँ देउता सरह हुन्छ के। जबसम्म छोरी बहिनीको लास जाँदैन नि त्यो घरबाट, तबसम्म बाउ आमाको माइती पक्षको आँखा खुल्दैन। जसरी तपाईँको चितवनमा हाम्रो त्यो एकजना सरिता बहिनी भन्ने एकजना हुनुहुन्थ्यो नि, के एकजना बहिनी सासु ससुराले सिलौटोले कुच्चाइ कुच्चाइकन मारेको थियो नि, लोहोरोले, सिलौटाको लोहोरोले कुच्चाएर मारेको थियो नि। हो, त्यसरी जबसम्म आफ्नो छोरीको लास निस्किँदैन त्यो घरबाट, तबसम्म ज्वाइँलाई देउता सरह टाउकोमा राखेर पूजा गर्छन्। त्यस्तै त्यही संस्कार, त्यही भित्रको हामी नेपाली हो कि हामी हिन्दू संस्कारभित्रको हामी नागरिक हो होइन। मेरो माइतीले पनि धेरै दबाब दिनुभयो मलाई, उहाँले होइन अब मेलमिलाप गर्नुपर्छ, यो लाज हुन्छ, बेइज्जत हुन्छ भनेर उहाँले मलाई दबाब दिएर कैलाली जिल्ला अदालतमा पक्राउ पुर्जी काटेको मान्छेलाई पक्राउ पुर्जी काटेको पनि उहाँहरूले दबाब दिएर पटक पटक दबाब दिएर मुद्दा तामिलामा राखेर अबदेखि म यस्तो गर्दैन, मैले एउटा सन्तानबाट म वञ्चित गराउँदिनँ, मैले हरेक एउटा नागरिकता मात्रै दिएर होइन नि त, होइन, नागरिकता मात्रै नाम दिएर भएन नि त, छाप लगाएर भएन नि त, हरेक अधिकार दिन पर्यो नि होइन। एउटा महिलाको, विवाहित महिलाको अधिकार के हो? सन्तान, मातृत्व। जब मेरो मातृत्व अधिकार हनन गर्छ भने यो पढे लेखेको यो न्यायाधीश अथवा यो हाकिम भएको के काम छ? यसले एलएलबी गर्यो होला अथवा यसले मास्टर डिग्री गर्यो होला। जब यसले एउटा महिलाको सम्मान गर्न जान्दैन, जब यसले एउटा महिलाको मातृत्व हनन गर्छ भनेपछि यो के को हाकिम, के को? यो त मनुष्य होइन, यो त मानव नै होइन, यो त नरपिशाच हो नि, होइन र? तैपनि मैले कपिलवस्तुमा सबैको परिवारहरूको मैले उसमा लागेर मैले मुद्दा फिर्ता गरेँ, दबाबमा लाएर मुद्दा फिर्ता गरेँ। जब दबाबमा लाएर मुद्दा फिर्ता गरिसकेपछि हामीलाई त्यहाँबाट कैलालीबाट सर्वोच्चमा यसलाई चाहिँ सरुवा गराएर पठाए, संवैधानिक इजलासमा राखेको थियो। संवैधानिक इजलासमा यहाँ आइसकेपछि अनि उसको क्रूरता झन् बढ्यो के, उसको क्रूरता झन् बढेर आयो। तैँले मलाई पक्राउ पुर्जी काट्ने, तैँले तेरो औकात यत्रो, त न्यायाधीशसँग सुतेर तैँले मलाई पक्राउ पुर्जी काट्ने, तेरो यत्रो हिम्मत, तेरो यत्रो ऊ भनेर झन् मलाई दिनु, मलाई यातना टर्चर दिन लाग्यो। बुझ्नुभयो? यहाँ मैती देवीमा 2.5 वर्ष बसेको त्यहाँको छिमेकीलाई सोध्नुहोस् गएर, ममाथि कति धेरै अन्याय अत्याचार भयो। जब यो न्यायाधीश भएर गयो उहाँ कपिलवस्तुमा, कपिलवस्तुमा न्यायाधीश भएर गइसकेपछि झन् मलाई अत्याचार धेरै भइसकेपछि म रक्ताम्य अवस्थामा कपिलवस्तुको जिल्ला प्रहरी कार्यालयमा म जाँदाखेरि त्यहाँ प्रहरीले मेरो उजुरी लिएन, मेरो जाहेरी लिएन। किन लिएन भने कपिलवस्तु जिल्लाको यो न्यायाधीश थियो, बालवाला न्यायाधीश भएको कारणले प्रभाव र दबाब परेर त्यहाँको प्रहरी एसपी को थियो, त्यहाँको प्रेमबहादुर बस्नेत हुनुहुन्थ्यो। त्यो प्रेमबहादुर बस्नेतले मेरो जाहेरी दर्ता गरेर पनि उहाँले लुकाउनु भयो। लुकाउँदाखेरि म मङ्सिरको 8 गते 7 गते भागेर म काठमाडौँ आइसकेपछि त्यहाँबाट मेरो आन्दोलन, मेरो सडक सङ्घर्ष सुरु भएको। त्यहाँदेखि म यो लडाइँमा निरन्तर लागिरहेको छु। त्यसपछि मेरो मुद्दा त्यहाँ दर्ता भइसक्यो। त्यो मङ्सिरको 2 गते नै मेरो मुद्दा त्यहाँ मेडिकल भएर सबै कुरा भयो। म रक्ताम्य अवस्थामा थिएँ। अब यहाँ आइसकेपछि फागुनको 21 गते मुद्दा अगाडि बढ्यो भनेर उहाँले पक्राउ पुर्जी काटिसकेपछि उसले मलाई सम्बन्ध विच्छेद दियो। मङ्सिरको 11 गते सम्बन्ध डिभोर्स मलाई दिइसकेपछि, सम्बन्ध विच्छेद दिइसकेपछि त ऐनमै लेखेको छ, सम्बन्ध विच्छेद भएको अवस्थामा श्रीमान श्रीमतीको सम्बन्ध कायम नरहने भनेर व्याख्या गरेको छ कि छैन? होइन? जब यो हरामी बलात्कारीले मलाई डिभोर्स हालिसकेपछि त यो त मेरो श्रीमानै रहेन, होइन? पक्राउ पछि कपिलवस्तुमा निस्क्यो। निस्केपछि फेरि उसले षड्यन्त्र गरेर मलाई चाहिँ अब तैँले मिल्न पर्छ, मेलमिलाप गर्न पर्छ, अब त मिलेर बस्न पर्छ भनेर उसले मलाई दबाबमा पार्दाखेरि म बस्ने ठाउँमा, म बस्ने कोठामा आएर उसले दबाब दिएर फेरि उसले चाहिँ तपाईँको ममाथि फेरि घटना घटाउँदाखेरि त्यो घटनाको मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलेको हो र त्यही मुद्दा प्रक्रियामा यो दोषी पनि ठहर भयो, एक तह दोषी ठहर भयो जिल्ला अदालतबाट। र त्यही मुद्दाको प्रक्रियामा तपाईँको उच्च अदालत पाटनले यसलाई सफाइ दियो। जो यो घटनास्थलमा प्रहरीले बरामद गरेको, यसलाई ढोका फुटालेर, मेरो कोठामा ढोका फुटालेर यसले मलाई राखेको थियो, ममाथि अन्याय गर्यो, अत्याचार गर्यो, ममाथि हिंसा, यौन हिंसा गर्यो, ममाथि रेप गर्यो, ममाथि प्रहरीले ढोका फुटालेर लिएर जाँदै घटनास्थलमा समात्दाखेरि पनि एउटा सत्ता शक्ति पावरले गर्दाखेरि यो मुद्दालाई ओझेलमा पार्ने प्रयास गरियो र यो मुद्दालाई यो तहस नहस गर्ने प्रयास गरियो। तर भन्छन् पाप घैँटोदेखि बाहिर निस्किन्छ निस्किन्छ। र आज मेरो मुद्दाको सुनवाईको प्रक्रिया, पहिलो प्रक्रिया अदालतमा भोलि सर्वोच्च अदालतमा पहिलो पेशी छ र पहिलो पेशी भनेको झगडिया झिकाउने हो, झगडिया झिकाओस् र मिसिलमा मेरो के कति प्रमाण
झगडा झिकाओस् भन्नुभयो, झगडिया झिकाओस् भन्ने खालको के खालको कुरा हो यो चाहिँ?
झगडिया झिकाओस् भनेको मैले मेरो पक्षबाट सरकारले पूर्णावेदन गर्यो नि त होइन। पूर्णावेदन गरिसकेपछि अब हाम्रो पक्षले पूर्णावेदन गरिसकेपछि सर्वोच्चका न्यायाधीशहरूले यो बलात्कारीलाई पनि जानकारी दिन्छ, यो बलात्कारीको पनि के सुन्ला नि त, यो बलात्कारीको के के रहेछ कुराहरू, यो बलात्कार दुवै पक्षको कुरा सुन्ने भयो नि त। जसको प्रमाण बलियो छ उसले न्याय पाउने भयो होइन र? मेरो मिसिलमा प्रमाण बलियो छ भनेपछि मैले न्याय पाउने भयो, मेरो मिसिल कमजोर छ भनेपछि मैले न्याय पाउने भएन।
हजुर, जस्तो तपाईँलाई भ्रूण हत्या गरायो भन्ने कुरा तपाईँले उहाँलाई आरोप लाउनु भयो नि, तपाईँ उहाँको दबाबमा परेर चाहिँ तपाईँले भ्रूण हत्या गर्नुभयो।
हजुर हजुर हजुर,
खास होइन, खास चाहिँ मैले भन्नु खोजेको खास चाहिँ तपाईँको इच्छा चाहिँ भ्रूण हत्या गर्ने त थिएन नि त, तर उहाँको दबाबमा तपाईँले भ्रूण हत्या पनि गर्नुभयो भन्ने कुरा तपाईँले लगाउनु भयो नि, त्यसको पनि पेस्की चाहिँ सरकारले लिन्छ कि लिँदैन अथवा न्यायालयले लिन्छ कि लिँदैन, त्यसको पेस्की तपाईँले चलाउनु भएको छ कि छैन?
पिटेको पिटेको। हजुर, अब यस्तो हो कि पहिलो कुरा कस्तो हो भनेपछि यसलाई 2076 सालमा भ्रूण हत्या वैवाहिक बलात्कार के अरे भन्छ धनगढी जिल्ला अदालतमा लागिसकेको थियो होइन। तपाईँको धनगढी जिल्ला अदालत कैलाली जिल्ला अदालतमा लागिसक्यो, कैलाली जिल्ला अदालतमा लागिसकेको थियो। त्यहाँ लागिसकेको मान्छे होइन, एउटा त्यसलाई चाहिँ एउटा सुधार ठिक छ, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, मान्छेलाई सुधार गर्ने मौका दिन्छ, सबैले दिन्छ होइन। तर सुध्रिने ठाउँमा ऊ झन् नरपिशाच भएर आउँछ, ऊ झन् मानवको ठाउँमा दानव भएर आउँछ नि। त्यस्ता मान्छेलाई त एउटा नैतिकता हिसाबमा त्यस्तालाई त न्यायालयमा राख्ने नै होइन नि, सबैभन्दा ठुलो कुरो। तर त्यहाँ शक्ति प्रदर्शन गरिन्छ के, पावर प्रदर्शन गरिन्छ, पावर राजनीतिक पावर प्रदर्शन गरेर उसलाई चाहिँ राखिन्छ भनेपछि यस्ता मान्छेलाई त यसको त पहिले यसको चरित्र पहिले हेर्नु पर्यो नि त, यसको चरित्रै आचरण नै खराब छ भनेपछि यस्तो मान्छेले त राख्ने नै होइन होइन। यो त 2076 सालको कुरो हो नि त। तर त्यो 76 सालको कुरो त मैले कोट्याएर त भएन। जुन ममाथि घटना घट्यो 2079मा म रक्तामै भएको अवस्थामा थिएँ, कपिलवस्तुमा त्यो मुद्दा अझै पनि चलिरहेको छ, विचार दिन्छ बुटवल उच्च अदालतमा विचार दिन्छ। अनि त्यसपछि सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा जुन घटना घट्यो फेरि यहाँ काठमाडौँमा त्यसको मुद्दा विचार दिन सर्वोच्चमा चलिरहेको छ होइन। सर उसलाई उच्चले उसलाई सफाइ दियो भनेपछि पूर्णावेदन त मैले लिएर गएकै छु नि त सर्वोच्च अदालतमा। हो त्यो प्रमाणहरू किन आओस्, हेरोस् नि प्रमाणहरू। र त्यस्तो व्यक्तिहरूलाई त म भन्छु कडाभन्दा कडा। तर मेरो यहाँ के छ भने सुरुबाट नै उसले पावर लगायो, किनभने पहिलो नम्बर 1 न्यायाधीश भएको कारणले थप सजाय माग दाबी गर्नुपर्ने होइन, उसलाई थप सजाय माग दाबी गरिएन। किन गरिएन? यसले यो बलात्कारीले आफ्नो शक्ति प्रदर्शन गरेर, आफ्नो शक्ति प्रयोग गरेर उसले सबै कुरा किन्यो होइन। दोस्रो नम्बरमा तपाईँको दोस्रो नम्बरमा यसलाई अधिकतम सजाय हुन पर्नेमा न्यायाधीशले न्यूनतम सजाय दिए के होइन। त्यो पनि त एउटा शक्ति प्रदर्शनै गरेर त उसलाई त न्यूनतम सजाय दियो नि त। यस्तो अपराधी न्यायाधीशहरूलाई कडाभन्दा कडा सजाय दिँदाखेरि भोलिको दिनमा कुनै पनि न्यायाधीशहरूले यो कदम उठाउँदैन के। यो कदम उठाउँदाखेरि हजारपल्ट सोच्छस्, हामी न्यायाधीश हो, न्यायाधीशको आचरण के हो, न्यायाधीशको चरित्र के हो? सर्वसाधारण हिँड्ने मान्छे र एउटा न्यायालयमा बस्ने न्यायाधीशको आचरण र चरित्र एउटै हुन्छ र? हुँदैन नि, फरक हुन्छ नि होइन। तर त्यो गरिमा खै त, त्यो गरिमा खै अहिले त न्यायालयमा हेर्नु न, एउटा त्यो के भन्छ नि माछा मन्डी यस्तै भएको छ क्या, माछा मन्डी त्यो माछा बिक्री गर्छ नि त्यस्तै बनाएको छ क्या अहिले। खै त न्याय, न्याय त छैन। तर अहिले जुन हिसाबमा बालेन सरकार आएको छ, जुन हिसाबमा बालेन सरकारले 1 नम्बर न्यायाधीशलाई हटाएर 4 नम्बर टिपेको छ, त्यो हिसाबले सायद न्यायालय शुद्धिकरण भयो कि भनेर म यसरी सडकमा पेटीकोट लाएर म आज उपस्थित भएको छु। सायद मलाई भोलि मलाई यो अवस्थामा राख्न नदिने हुन् कि, बस्ने अवस्था त पर्दैन कि, मलाई भोलिदेखि नै उठाइदिने हुन् कि, यसलाई निलम्बन गरिदिने हुन् कि, भन्ने मलाई आशा लागिरहेको छ नि त।
हजुर, जस्तो पहिला तपाईँको अवस्था कस्तो थियो सुरुमा उहाँलाई चिन्दाखेरि र अहिले तपाईँको अवस्था कस्तो छ? पहिला कस्तो थियो हजुरको अवस्था?
म पहिला एउटा सिटामोल नखाने मान्छे, आज म 12वटा ट्याब्लेट खाएर म सुत्छु कि 12वटा।
कस्तो कस्तो रोग लागेको छ हजुरलाई? जस्तो भ्रूण हत्याले रोग ल्याउँछ, तपाईँलाई पिटे पनि होला कतिचोटि, तपाईँको मानसिक पनि समस्या होला होइन?
थाइरोइड छ हजुर, मानसिक होइन, मानसिक समस्या भन्दा पाठेघरमा मेरो समस्या होइन।
कस्ता कस्ता तनाव र कस्ता कस्ता समस्याहरू भयो हजुरलाई?
पहिलो कुरा बच्चा मेरो मिसक्यारेज गरायो, पिट्यो मलाई 3.5 महिना 4 महिना 4.5 महिना पुग्न पुग्न लागेको बच्चा धनगढीमा यसले मारेर पिटेर मलाई लात्तै लात्तैलाई हानेर, जो कि त्यहाँको न्यायाधीशहरू त्यहाँका कर्मचारीहरू साँची छन् भाइ, यो सूर्य अगाडि साँची छ।
हजुर
मैले झुट बोलेको छु भने त्यहाँका एक एक व्यक्ति साँची छन्। यदि साँची नभइदिए भए म पीडित र अन्य पीडित भए तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कि वास्तविक पीडित हो कि होइन भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि त्यहाँका हरेक एक एक व्यक्ति एक एक कर्मचारी साँची छन् मेरो केसमा, बुझ्नुभयो? मेरो बच्चा मारेको छ के, म कुनै सानो चोटले म यो सडकमा आएको छैन, मैले कुनै कसैलाई प्रतिशोध साधेर म आएको छैन, यसलाई प्रतिशोधको बदलाको भावना साधेर म आएको छैन। यो हरामीलाई कानुन बमोजिम सजाय हुन पर्छ। के न्यायाधीशलाई अपराध छुट हो, के न्यायाधीशलाई खुन छुट हो, के न्यायाधीशलाई बलात्कार छुट हो? यदि छुट हो भनेपछि त्यही हिसाबले ऐन बनाओस्, त्यही हिसाबले हामीलाई के भन्छ कानुन अनुसार बनाओस्, त्यही हिसाबले। होइन भनेपछि सानोलाई ऐन बराबर हो, ठुलोलाई पनि बराबर हो भनेपछि यो बलात्कारीलाई सजाय दियोस् कि यो सजायलाई।
ठिक छ। हजुरले तपाईँमाथि बलात्कार भएको भन्ने कुरा तपाईँले गर्नुभयो। सुरुमा चाहिँ त बलात्कारै भएको हो तपाईँको विवाह हुनुभन्दा अगाडि कि के हो? किन तपाईँको त विवाह पनि भयो भन्ने कुरा तपाईँले गर्नुभयो नि।
अनि यस्तो यता सुन्नु न, विवाह भइदिएको भए उसले एउटा श्रीमानको कर्तव्य निभाउँथ्यो होइन, उसले मलाई मातृत्व हनन गर्थेन होला नि होइन, एउटा कागजमा नागरिकताको छाप लगाएर श्रीमती राख्थेन होला के भाइ? राख्छ कसैले? उसले एउटा कागजमा ठप्पा लगाएर त्यतिकै राख्थेन होला कि, कागजमा ठप्पा लगाएर उसले हरेक अधिकार दिन्थ्यो। मैले उसँग घर गाडी रुपियाँ पैसा मागेको थिएन। मैले उसलाई के भनेको थिएँ, मलाई एउटा मातृत्व अधिकार दे, मलाई एउटा सन्तान दे भन्दाखेरि उसलाई सन्तान चाहिएन, उसलाई यौन शोषण चाहियो, उसलाई एउटा महिला एउटा खेलाउन वस्तु गाई वस्तु प्रयोग गर्नको लागि मात्र उसले महिला एउटा छाप लगाएर विवाहको छाप लगाएर एउटा महिला भित्र आएको हो नत्र किनभने ठुला बडा मान्छेलाई भोलि तल माथि केही काण्ड आयो भने त भोलि बेइज्जत हुन्छ भनेर उसले श्रीमतीको छाप लगाएर मात्रै राखेको हो कि मलाई।
हजुर, त भ्रूण हत्या भन्दै गर्दाखेरि त तपाईँको टेस्टिङ भएको थियो कि थिएन? पुरुष लैङ्गिक रूपमा त्यो भ्रूण के थियो, कस्तो थियो? अहिले त जचाउने सिस्टमहरू छ नि, जचाउने सिस्टम छ नि।
मलाई लगेर यता सुन्नु, यता सुन्नु न, मलाई उसैले हस्पिटल कैलालीमा तपाईँको हस्पिटल छ, के हस्पिटल छ कैलालीमा, त्यहाँ सरकारी अस्पतालमा लगेर मसँग पुरै भिडियोहरू सबै छ, अझै पनि भिडियोहरू छ, त्यहाँ लगेर नाम लेखाएर भर्ना गरेर अनि मिसक्यारेज हुने बेलामा तपाईँको राम्रोसँग मिसक्यारेज भएन नि त, बच्चा खसेन नि, उसले हान्न त हान्यो, उसले मलाई बच्चा अबोर्सन गर भनेको थियो कि मैले बच्चा अबोर्सन गर्न नमानेपछि, हजुर मैले नमानेपछि अनि उसले हान्यो पिट्यो, उसको भान्जा त्यहीँ थियो, उसको काम गर्ने मान्छे त्यहीँ थियो, उसको कर्मचारी तल त्यहीँ थियो।
गर्भपतन गर्न चाहनु भएन हजुरले?
एउटा हाकिमले आफ्नो बुढीलाई श्रीमतीलाई पिट्दाखेरि कुन चाहिँ कर्मचारी आएर बोल्छ बिचमा, ल भन्नुहोस् न, कसो हिम्मत हुन्छ? कोहीले पनि सकेन कि। अनि मेरो मिसक्यारेज भइसकेपछि मलाई बिहान रातभरि ब्लडिङ रगत बगिसकेपछि मलाई बिहान 6 बजे बिहान गाडीमा हालेर अनि त्यहीँको त्यो कैलाली, त्यही कैलालीको त्यो त्यहाँको सरकारी अस्पतालमा लगेर त्यहाँ भर्ना गराएर अनि रातिको के भन्छ रातिको 8 बजे त्यहाँबाट ल्याइएको छ। त्यहाँ पनि रिपोर्ट गरेर बुझ्न सकिन्छ कि पुरा एक एक प्रमाणहरू छ। म यतिले एक एक प्रमाण दिन सक्छु के, एक एक प्रमाण दिन सक्छु म।
हजुर, भन्न खोजेको तपाईँलाई जबरजस्ती गरियो। नम्बर एक त तपाईँको चाहिँ जवानीमाथि तपाईँ एकचोटि चाहिँ एउटा कुरा चाहिँ तपाईँको जवानीमाथि खेलवाड भयो, अर्को कुरा तपाईँको चाहिँ
हजुर त्यो जबरजस्ती नभइदिएको भए होइन, महिला एउटा खेलाउन होइन नि भाइ, कुनै वस्तु गाई वस्तु हो र होइन नि। एउटा ठुलो औदाको मान्छे, एउटा ठुलो पहुँचको मान्छे, ऊ त एउटा आफै न्यायालयको न्यायाधीश हो होइन र, न्यायालयको हाकिम होइन र, कानुन टेकाउने मान्छे हो नि ऊ त होइन र। अनि कुनै महिलाप्रति उसले यस्तो अन्याय गर्छ भने उसको के नैतिकता रहेको त? ऊ मानिस हो होइन भन्ने कुरा कसरी उसले मूल्याङ्कन गर्छ मान्छेले? त्यो कुरा उसले बुझ्न पर्दैन।
जस्तो तपाईँलाई फकाइ फुस्लाइकन हरेकचोटि उसले चाहिँ यौन शोषण पनि गर्यो, फकाइ फुस्लाई अब गर्भपति।
त्यही हो उसको चाहना, उसको निर्णय, उसको नियत नै त्यही देखियो त यहाँ। यदि श्रीमती बनाएको भए उसले मलाई मातृत्व हननबाट वञ्चित गर्थेन होला नि। मेरो एउटा सन्तान भएको भए म आज त्यो सन्तानको मुख हेरेर म बाँच्थेँ होला नि, बाँच्थेन र म आज सडकमा यसरी आउनु भ्याउँथेँ त भाइ?
म आज यस्तो सडकमा आउनु भ्याउँथेँ? मेरो बच्चा रोएर कता हिँड्थ्यो कता हिँड्थ्यो, म बच्चा स्याहाल्थेँ कि म सडकमा आउँथेँ? ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् नि, तपाईँहरूको पनि घरमा दिदी बहिनी होला नि, तपाईँहरू आफै भन्नुहोस् त, मसँग एउटा बच्चा भइदिए म आज सडकमा यसरी बस्नु भ्याउँथेँ? मलाई समय मिल्थ्यो? तपाईँहरू आफै भन्नुहोस् न। यसले त मलाई एउटा प्रयोग, युज एन्ड थ्रो मात्रै गरेको हो कि यसले? यो हरामीले कानुन अनुसार सजाय पाउन पर्छ। यदि पाइएन भने मेरो शरीरको, मेरो प्राणको आहुति लिन्छ सर्वोच्च अदालतले। म त्यति भनेको छु। म एकदम हार थकित भइसकेको छु। सर्वोच्च अदालतको आँगनमा म यदि जलेर खरानी भएन भने म पनि एक बाउको सन्तान होइन के भाइ? यति मेरो आत्मा पोलेको छ के।
जस्तो यो जुन यो घटना छ, जुन तपाईँको मुद्दा छ, यसको लागि तपाईँले कति भयो लडेको, कति वर्ष भयो तपाईँले चाहिँ न्याय पाउन खोजेको र न्याय नपाएको कति वर्ष भयो?
यो त 2076 सालदेखि म लडेको, तैपनि मान्छेलाई एकचोटि सुध्रिन मौका होला।
76 भनेको त अहिले त धेरै लामो भइसक्यो त।
76 सालको कुरो हो, तैपनि सुध्रिँदैन, झन् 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 बढ्दै गयो, झन् झन् बढ्दै गयो भनेपछि यो खासमा लडाइँ लडेको भनेको मैले 2079 मङ्सिरको 2 गते म सडकमा यसरी आएको हो। 79 मङ्सिरको 2 गते म रक्तमय अवस्थामा, म रगतको धारामा कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि ऊ एउटा त्यहाँ जिल्लाको न्यायाधीश भएको कारणले त्यहाँको एसपी, त्यहाँको सिडिओ, त्यहाँ हरेक मान्छेहरू त्यहाँ के भयो भने चाहिँ उसको पाउ तल दबे, उसको पावर तल दबे, उसको शक्ति तल दबे के भनेपछि एउटा महिलाले न्याय पाउन त यही सडकमै आउनु पर्दो रहेछ नि। यो कस्तो बाध्यता हो?
हजुर, अब तपाईँले के चाहनुहुन्छ, सरकारबाट के चाहनुहुन्छ, यो व्यक्तिबाट तपाईँले के चाहनुहुन्छ जसको कारणले गर्दाखेरि अब तपाईँलाई लाग्छ कि मैले न्याय पाएँ भन्ने एउटा अवस्था हुन्छ नि, कति बेला तपाईँलाई त्यो लाग्छ?
यो बलात्कारी विरुद्धको मुद्दामा मेरो प्रक्रिया अनुसार अगाडि बढाइयोस्। भोलि पेशी छ, मेरो मुद्दामा कुनै जालजेल नगरियोस् होइन, प्रक्रिया अगाडि बढाइयोस्, झझे झगडिया झिकाइदियोस्, प्रमाणको आधारमा मिसिलमा जे जे प्रमाण छन् त्यो प्रमाण हेरेर मलाई निष्पक्ष न्याय गरोस् होइन, अनि यो बलात्कारीलाई निलम्बन गरिदियोस्, यो दुईटा काम गरोस्, त्यसपछि मैले न्याय पाएँ भन्ने मलाई अनुभूति हुन्छ। मलाई जबरजस्ती न्याय दे भनेको छैन, प्रमाण हेर मलाई न्याय दे, तर त्योभन्दा अगाडि यो बलात्कारीलाई निलम्बन गरोस्, त्यति हो।
हजुर, तपाईँको उहाँसँग त सम्बन्ध विच्छेद पनि भएको हो नि त, आखिर तपाईँ त उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ।
हजुर,
डिभोर्स भइसकेपछि तपाईँले चाहिँ जुन कुरा पाउनु पर्थ्यो होइन, धन सम्पत्तिदेखि लगायतका ती कुराहरू।
होइन, मलाई चाहिँदैन यो हरामीको, मलाई केही चाहिँदैन यो हरामीको, यो हरामीको कात्रोमा मैले दान दिदिएँ, यो हरामीको मलाई केही पनि चाहिँदैन, यो यसको कुरै नगर्नुहोस्। मलाई यसको धन सम्पत्ति रुपियाँ पैसा यसलाई पिण्डदान छोडिदिनुहोस्, मलाई न्याय चाहियो, त्यति हो।
हस्, धन्यवाद।
हस्।